त्यस्तो अप्ठ्यारो लाग्ने अङ्ग त छुँदै छुनुहुन्न होइन, त्यतिसम्म छाडा फिल्म त हेरे होइन। प्रायः चाहिँ सिरियस नै भइरहेको हुन्छ, रोइरहेको हुन्छु म। जनता जान्न चाहन्छ, चान्सै छैन त कसरी छ भनौँ मैले।
हजुर।
रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोल निर्माया वचनको घाउ निको हुँदैन। नमस्कार, म कलाकार सारिका केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ एनके टेलिभिजनमा कार्यक्रम दिमाग खराब।
ए नमस्ते होइन, ब्रान्ड सिसहरू के छ? ब्रान्ड सिसहरू पुरासँग आराम हुनुहुन्छ नि होइन? बेबी पनि पुरा आराम छ। बेबीले दिमाग खराब लिएर आइसकेको छ। आज बेबीले कसको चाहिँ दिमाग खराब गराउँदैछ भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। निकै नै तपाईँले मन पराएको मोडल हुनुहुन्छ, चर्चित मोडल, लोकदोहोरी क्षेत्रको क्विन हुनुहुन्छ उहाँ चाहिँ सारिका केसी, निकै नै चर्चित मोडल हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सारिकाजी।
हस्, thank you बेबीजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आच्छी, मेकअप गरेर हो कि यत्तिको राम्री भएर आएको? मेकअप नगरिकन हो जस्तो के हो?
हल्का मेकअप छ, मेकअप नै हो हल्का।
हजुर, हल्का मेकअप हो, तर रियलमा पनि राम्रै हुनुहुन्छ नि त।
हजुर, रियलमा राम्री नै छु रे, ठिकै छु।
अनि राम्री नै हुनुहुन्छ। आफूलाई कतिको राम्री लाग्छ?
आफूले आफूलाई त ठिकै लाग्छ मलाई।
10मा कति दिनुहुन्छ?
10मा 7 8, 7 8।
7 मात्रै? किन त्यस्तो छ?
त्यति साह्रै लाग्दैन मलाई आफूलाई चाहिँ।
को राम्री लाग्छ तपाईँलाई चाहिँ सबभन्दा नेपालको?
नेपालको मलाई सबैजना एउटै लाग्छ, एकदमै राम्री लाग्ने त कोही छैन, सबैजना राम्रै लाग्छ।
सबैजना राम्रो लाग्छ आफूभन्दा चाहिँ?
म चाहिँ राम्रो लाग्दैन, अरू चाहिँ सबै राम्रो लाग्छ।
एची यस्तो हुँदैन नि त, हामीलाई त तपाईँ नि बवाल लाग्छ।
हो र, thank you.
अनि आजभोलि के गर्दै हुनुहुन्छ? कस्तो कस्तो गीत गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म्युजिक भिडियोतिर नै भइरहेछ।
हजुर,
अब चाहिँ फिल्म गर्ने तयारीमा छु।
फिल्म कतिवटा गर्नुभयो अहिलेसम्म? दुई तिनवटा कतिवटा गर्नुभयो?
3वटा भयो,
तिनवटा गर्नुभयो। लक्ष्य अनि कान्छी मोटाङ ट्याङ अनि त्यसपछि अपरिचित।
अनि एउटा अपरिचित। हजुर,
अपरिचित त खासै चिरपरिचित भएन होइन,
खासै भएन त्यो फिल्म त, भएन।
खासै भएन। किन त्यस्तो अनसक्सेस भयो?
मलाई त्यस्तो थाहा पनि त्यति साह्रो पब्लिसिटीमा नि हिँड्न पाएन होइन, अनि प्लस प्रड्युसर डाइरेक्टरसँग त्यति साह्रो पब्लिसिटीको बेलामा लिङ्क पनि थिएन, अनि म पनि हिँड्न पाएन।
हजुर,
तर हलमा चाहिँ गएको थिएँ म हेर्नलाई, निस्किसके पछि चाहिँ निस्किसकेर चाहिँ खासै राम्रो भएन।
खासै राम्रो भएन, सुने जस्तो भएन। ठिकै छ। कान्छी मोटाङ ट्याङ त राम्रो भयो।
मेरो फर्स्ट मुभी हो, त्यो चाहिँ एकदम राम्रो भयो।
कमेन्ट कस्तो पाउनुभयो त्यसपछि?
कमेन्ट चाहिँ मेरो फर्स्ट मुभी भए पनि जस गर्न चाहिँ सक्दो रहेछ भन्नु सबैजनाले त्यस्तै भन्नुभएको थियो। त्यही फिल्मको लागि राम्रो कमेन्ट पाएर नै म जस अहिलेसम्म भइरहेको छु भनौँ न।
हजुर, अहिले नयाँ कुन गर्दै हुनुहुन्छ मुभी?
अहिले चाहिँ देश प्रदेश भन्ने मुभी आजै मुहुर्त भएको छ।
हजुर,
अब हामी असार 25 गतेदेखि फ्लोरमा जाँदैछौँ। अब फेरि मुभी गर्नु पऱ्यो भनेर।
असार 25मा अरू सबै रोपाइँतिर जान्छ, तपाईँहरू चाहिँ फिल्म सुटिङमा जाने?
अनि कहाँ रोप्न जानु त, यहाँ कोही हाम्रो खेतै छैन, केही छैन। अनि
त्यो पनि हो, कला क्षेत्रलाई नै रोपाइँ हो नि त होइन।
रोपाइ हो हाम्रो, त्यही नै हो।
तर रोपाइँको गीत त गर्नुभयो, रमाइलो भयो गीत गर्दा?
गरेँ। एकदम रमाइलो भएको थियो। बर्खा लाग्यो असिना र झरी, हेर्नुभयो हजुरले?
हजुर, एकदम मैले हेर्न सकेको छु नि त।
हो, एकदम राम्रो रमाइलो भएको थियो।
अनि
हामी साँच्चीकै रोपाइ गरेर पानीमा भिजेर दिनभरि विमल दाई र म एकदम रमाइलो भइरहेको थियो।
हजुर, विमल दाईको कुरा आइहाल्यो होइन, विमल दाईसँग बढी देखिनुहुन्छ, खास कुरो के छ?
खास कुरो त केही होइन त्यस्तो, विमल दाईले मलाई सपोर्ट गर्नुहुन्छ होइन। फर्स्टमा उहाँदेखि सुरुको टाइमदेखि नै उहीसँग काम गरेर आएँ म, त्यही भएर नै होला।
हजुर,
अरूले पनि मन पराउनुहुन्छ विमल दाईको र मेरो जोडी, त्यही भएर नै हो, त्यस्तो केही छैन।
अनि रिलेसन छ भन्छ त विमल दाईसँग, के हो?
कहाँ चाहिँ पाइदिए, त्यस्तो केही छैन। मेरो दाई हो उहाँ, मलाई उहाँले बहिनी भन्नुहुन्छ, त्यस्तो केही छैन।
केही पनि छैन? आची छ भनेर लास्ट तनाव गरेर के
कस्तो त्यस्तो केही होइन, त्यो केही होइन।
केटाहरू त हट्राकारै ढल्छ भन्ने पिर हुन्छ नि त, त्यस्तो भन्यो भने केटाहरूलाई तनाव हुन्छ क्या,
होइन, कोही नडल्नुहोस्, हाम्रो बिच केही छैन त्यस्तो छैन।
केही पनि छैन होइन? ल ठिक छ। त्यही त दाईको भाउजू छँदैछ, अनि त्यहाँबाट कहाँ हुन्छ अनि?
अनि कहाँ मारिहाल्नुहुन्छ भाउजूले मलाई।
भाउजूसँग सम्बन्ध राम्रो छ?
राम्रो छ, राम्रो बोलचाल हुन्छ, भेटघाट हुन्छ।
हजुर, के भन्नुहुन्छ उहाँलाई?
भाउजूले त्यस्तो विषयमा त मलाई कहिले पनि केही भन्नुभएको छैन। जहाँसम्म लाग्छ त्यस्तो शङ्का पनि केही गर्नुहुन्न, किनकि अहिलेसम्म हाम्रो काम बाहेक अरूमा विमल दाई त्यस्तो मलाई अहिलेसम्म केही नराम्रो पनि भन्नुभएको छैन। भाउजूले शङ्का गर्नुहुन्न केही।
गर्नु हुँदैन। ल ठिक छ, गर्नु पनि हुँदैन नि त, राम्रो मान्छेलाई शङ्का, सबैलाई शङ्का गऱ्यो भने कहाँबाट हुन्छ होइन?
अनि त्यही त नि।
ल ठिक छ, हामी एकछिन गेम खेल्छौँ ल।
हस्,
दिमाग खराब पनि दिमाग खराब छ। तपाईँले मर्ने मिति भन्ने गीत गर्नुभएको थियो एउटा, त्यो गर्दाको एउटा रमाइलो पहिला सुनौँ अनि त्यसपछि।
हजुर। त्यो गर्दा चाहिँ कपाल खौरेको त याद छ नि हजुरलाई, खौरेको त्यो सिन होइन, हामीले बेलुकी रियल होइन, मेघ दाई, हाम्रो मेघराज दाईले मेकअप गरिदिइराख्नु भएको थियो मेरो कपालमा।
हजुर, त्यो रियल हो? हजुर
म चाहिँ चुप्प लगाएर यत्तिकै बसिरहेको थिएँ, जब त्यो सकेर ऐना हेरेँ नि म आफै यसो तर्सिरहेको थिएँ कि, त्यो चाहिँ एकदम रमाइलो भइरहेको थियो।
हजुर, त्यो चाहिँ रमाइलो हो त्यो। तर सेन्टी गीतहरू गर्दा नि रमाइलो कतिको हुन्छ? सबै सेन्टी गर्नुहुन्छ, रमाइलो हुँदैन कि कतिको रमाइलो हुन्छ?
होइन नि, यस्तो अब सुटिङमा त यत्तिकै नै रमाइलो भइरहेको हुन्छ होइन।
हजुर
अब टेक दिनुभन्दा अगाडि त हामी हाँसिरहेको हुन्छ, जब डाइरेक्टर सरहरूले एक्सन भन्छ नि मात्रै हामी फिल्ममा आउने हो। रमाइलो त भइहाल्छ, बिहानदेखि बेलुकीसम्म यति धेरै सबैजनासँग घुलमिल भइरहेको हुन्छ, हाँस रमाइलो गरिरहेको हुन्छ, एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ। ल ठिक छ, क्वेसनतिर जाउँ। अब मर्ने मिति बाहिर ल्याउनु भयो, पुण्यतिथि कहिले ल्याउनुहुन्छ?
पुण्यतिथि त्यो छैन, सोचे छैन।
सोच्नु भएको छैन?
छैन।
मर्ने मिति त निकाल्नु हो नि त, अनि पुण्यतिथि पनि निकाल्नुहुन्छ भनेर
ए आउन सक्छ त्यो पनि मर्ने। अब त्यस एल्बमहरूको नाम त हो, तर मैले चाहिँ सोचे छैन, छैन त्यो।
सोच्नु भएको छैन। यो विमल दाईले सोच्नु पर्ने हो।
आउँदैन त्यो, विमल दाइले सोचे हुन्छ त्यो।
डाइरेक्टरले रुनभन्दा आफै आफूलाई होइन केही कुरा सम्झेर मजाले हाँसो उठेको छ,
त्यस्तो मैले यही भनेर त भन्दैन त, डाइरेक्टरले रुनुभन्दा चाहिँ कहिलेकाहीँ अब केही सम्झेर हाँसिरहेको छु, हाँस्छु।
हाँस्नुहुन्छ? के कुरा सम्झेर मजाले हाँसो उठेको छ?
कहिलेकाहीँ अब हुन्छ नि आफूले गरेका कुराहरू, साथीहरूसँग गरेका कुराहरू यतिकै याद आउँछ कि झ्याप्पै याद आउँछ अनि हाँस उठ्छ कहिले काहीँ चाहिँ, तर प्रायः चाहिँ सिरियस नै भइरहेको हुन्छ, रोइरहेको हुन्छु म टेकमा चाहिँ।
हजुर, किन त्यति साह्रो रुने? यति राम्रो मान्छे हाँस्नु पनि पर्छ नि जिन्दगीमा, सधैँ रोइरहने।
अनि कहाँ अनि हाँस्यो भने त एक्टिङ गर्नै सक्दैन यसले, जहिले यतिकै गर्छ अरे मलाई कहाँ बोलाउँछ त अनि।
आच्छी, त्यो पनि हो। जत्रो भाँडो उत्रै बिर्को के हो?
थाहा भएन।
पृथ्वी र आकाश के बराबर साइजको हुन्छ क्या उनीहरू।
ए कस्तो कस्तो क्वेसन सोधे कि?
दिमाग खराब भएको छ?
अँ भयो साँच्ची यसले त।
कुन हाड कुकुरले खाँदैन?
कुन हाड?
हजुर, प्राय हाड कुकुरले खान्छ नि त, हाड भने।
हाड भने कि पहाड?
हजुर, आच्छी, यो चाहिँ मिलाइदिनु हो।
अँ एउटा चाहिँ मिल्यो।
मेरो प्रोग्राम हेर्नु भएको थियो क्या हो?
अँ हेरिरहेको छु तपाईँ, मैले त अघि चिनेन नि त मैले हजुरलाई, तर मैले हेर्न चाहिँ हेरिरहेको थिएँ।
हजुर, ए thank you so much. होइन, कस्तो लाग्छ प्रोग्राम चाहिँ?
एकदम हाँस उठ्छ, तपाईँले कस्तो कस्तो क्वेसनहरू सोध्नुहुन्छ, सबैजना यत्तिकै हेरिरहेको हुन्छ कि।
हजुर, thank you so much. होइन, कुरा काट्ने गेम छ हाम्रो, नेगेटिभ पोइन्ट्स भन्नुपर्छ।
नेगेटिभ
हजुर, विमल अधिकारी दाजुको नेगेटिभ पोइन्ट्स के छ?
नेगेटिभ दाइ कहिलेकाहीँ एकदम अर्जेन्ट भएर आउँछ उहाँहरूलाई पनि सुटिङको लागि होइन, अब हाम्रो फोन लागेन भने चाहिँ झ्याप्प रिसाइहाल्नुहुन्छ।
हजुर,
अनि नेगेटिभ त त्यही हो, तर एकदम राम्रो हुनुहुन्छ सबै घुलमिल।
राम्रो त भइहाल्नुहुन्छ होइन, नेगेटिभ पोइन्ट्स भन्नु।
नेगेटिभ त्यही हो, अलि अलिक छिटो रिसाउनुहुन्छ क्या।
हजुर, दाजु बढी नरिसाउनु ल, यति राम्रो मान्छेसँग रिसायो भने त कहाँबाट हुन्छ हो अनि। ल ठिक छ। रन्जिता गुरुङको नेगेटिभ पोइन्ट्स के छ?
नेगेटिभ त्यति साह्रो हामी घुलमिल त छैनौँ होइन, भेट्दा आयो हेलो भन्ने मात्रै दिदीलाई, मभन्दा धेरै सिनियर नै हुनुहुन्छ। नेगेटिभ अब मैले उहाँलाई टिभीमै देखिरहेको हुन्छु, प्रायः हाम्रो भेट नै हुँदैन, म त्यस्तो नेगेटिभ मलाई थाहै छैन।
आच्छी, मोडल मोडल नि भेट हुँदैन के हो?
कहिलेकाहीँ हाम्रो मिटिङ, अहिले कलाकार सङ्घको मिटिङ छ क्या, मिटिङमा भेट हुन्छ, हामी यतिकै कुराहरू हुन्छ। त्यो नेगेटिभ त मैले जोसँग धेरै घुलमिल हुन्छ उसको थाहा पाउनु त हो नि होइन, मलाई थाहा भएन।
हजुर, ल ठिक छ। मोहन खड्काको नेगेटिभ पोइन्ट्स के छ?
मन खड्काको नेगेटिभ ऊ जहिले हाँसी हाँसी गर्छ, म त त्यो थाहै छैन उसको नेगेटिभ पनि।
के पनि थाहा छैन?
अँ थाहा भएन।
कपिल लामाको
कपिल सरको, कपिल सर त झन् म त थाहै छैन अहिलेसम्म, मैले रिसाएको कहिले देखाएको छैन, उहाँको नेगेटिभ केही छैन।
केही पनि छैन? किन यो अर्कोचोटि अफर आउँदैन भनेर कसैको नेगेटिभ पोइन्ट नभने हो कि हो?
ए होइन कहाँ त्यस्तो छँदै छैन त, अब केही छैन
आच्छी, होइन, मोडलहरूले त यस्तो गर्छ अरे क्या, सबको गुणगान गाउने, किनभने अर्कोचोटि नै अफर आइरहेको छ भनेर क्या।
त्यस्तो होइन है। मैले त भनिसकेँ विमल दाइ अलिक छिटो रिसाउनुहुन्छ तर एकदम मनको सफा हुनुहुन्छ। अब मैले कपिल सरको चाहिँ अहिलेसम्म नेगेटिभ मैले केही भेटाएको छैन।
ल ठिक छ, केही छैन। भित्री कुरा छ, तपाईँले हिरोसँग डान्स गर्दा हिरोले तपाईँको कुन चाहिँ अङ्ग छुँदा अप्ठ्यारो लाग्छ?
त्यस्तो अप्ठ्यारो लाग्ने अङ्ग त छुँदै छुनुहुन्न होइन, जहिले अलिक सजिलो हामीलाई सहज हुने अङ्ग चाहिँ छुने त्यस्तो केही भएको छैन।
हजुर, केही पनि भएको छैन। अनि मान्छेहरू प्रायः साथीहरू बस्दाखेरिमा चाहिँ छाडा बोल्छ होइन, तपाईँ चाहिँ त्यस्तो कति गर्नुहुन्छ?
छाडा त बोल्दैनौँ, जो साथी साथी हामी केटी केटी भएर अरूलाई जिस्काउने त्यस्तो टाइपको त हुन्छ, हामी छाडा त बोल्दैन।
छाडा बोल्नु हुँदैन?
अँ त्यस्तो छाडा बोल्दैन।
पहिलोपटक छाडा फिल्म कहिले हेर्नु भएको थियो भनेर सोधेको छ एउटाले।
फर्स्टमा मैले काठमाडौँ आएपछि मात्रै अब फिल्म हेरेँ, अब प्रायः त होइन गाउँमा हामी होस्टेलमा बस्दा फिल्म हेर्नै पाउँदैन थियो, यहाँ आएपछि नि त्यस्तो त याद भएन।
हजुर, याद भएन?
त्यो नेपालीमा अलि हेर्न अलि हुन्छ नि, हाम्रो नेपाली फिल्म नि कुनै त अलि हेर्नु नलायकको फिल्महरू पनि हुन्छ नि त, अब त्योहरू चाहिँ हेरेँ होला त्यस्तो त त्यतिसम्म छाडा फिल्म त हेरेँ होइन।
हेर्नु भएको छैन? ल ठिक छ, किनकि आजभोलि त सबै फिल्म छाडा हुन्छ होइन,
होइन अहिले चाहिँ धेरै राम्रो हुँदै आइरहेछ।
अहिले राम्रो हुँदै आइरहेको छ। ल ठिक छ। तपाईँ आमा हुनुभयो, मैले भनेका कलाकारको कला क्षेत्रकै मान्छेसँग बिहे गराइदिनुपर्छ छोराछोरीको। तपाईँको छोरी हुनुभयो सम्पदा बानिया, मानिलिउँ, उहाँको बिहे कोसँग सुट हुन्छ?
निराजन प्रधान, उहाँहरूको केमिस्ट्री मिल्छ म्युजिक भिडियोमा, मलाई मनपर्छ।
निराजन प्रधान।
हजुर।
सगुन साई ठकुरीको लागि
सगुनको सबिन श्रेष्ठ।
सबिन श्रेष्ठ। आच्छी, सबिन दाजुको अर्कैसँग रिलेसन छ भन्ने सुन्थ्यो त।
होइन जस बिहे गरिदिनु पर्यो भने चाहिँ मात्रै भएन, मैले तिनीहरूको एउटा म्युजिक भिडियो नि हेरेको थिएँ मैले होइन, त्यही भएर हो।
हजुर, होइन ठिक छ। सारिका केसीको लागि को सुहाउँछ?
मेरो लागि थाहा भएन, मेरो लागि त खै आफूलाई।
थाहा भएन? बेबी सुहाउँछ सुहाउँदैन?
बेबी सुहाउँदैन।
सुहाउँदैन?
किन?
अघि तिमीले मलाई दिदी भनिसक्यो अनि सुहाउँदैन न, अघि नै नभन्नु पर्थ्यो नि।
आची दिदी भन्दैन न, दिदी भनेको छैन मैले,
भन अघि नि।
यत्तिकै झुट बोले है यो चाहिँ। ल ठिक छ, तपाईँको करियरको कुरा गरौँ।
हस्,
करियर स्टार्ट चाहिँ कसरी भयो? मेन टर्निङ पोइन्ट हुन्छ नि।
मेरो चाहिँ कसरी भयो भनेपछि फर्स्टमा मलाई चाहिँ यो सानैदेखि इच्छा चाहिँ थियो होइन, यो लाइनमा आउनको लागि सानैदेखि एकदम इन्ट्रेस्टेड हो म।
हजुर,
अनि जब काठमाडौँ आउँदाखेरि पनि मैले शङ्कर विशी दाईको अफिसमा कन्ट्याक्ट गरेर म त्यहाँ आएपछि चाहिँ डान्स सिकेर कलाकार नै बन्छु भन्ने हिसाबले आयो। म काठमाडौँ आउनु बित्तिकै शङ्कर सरलाई फोन गरेँ, उहाँसँग भेटेर म डान्स सिक्न थालेँ। अनि उहाँले नै मलाई कस्तो पन्त दाईसँग भेट गराइदिनु भयो स्टार्टिङमा क्लास एसएलसी दिने टाइममा हो होइन। अनि फर्स्ट भिडियो म त्यतिखेरै गरेँ। अनि त्यसपछि मेरो ग्याप भयो कि घरदेखि सपोर्ट भएन, 2 वर्ष ग्याप भयो। अनि अहिले चाहिँ त्यसरी नै मलाई सानोदेखि इन्ट्रेस्ट भएर नै हो।
इन्ट्रेस्टेड सानैदेखि डान्स बवाल गर्नुहुन्थ्यो क्या सानैदेखि?
सानोमा चाहिँ गर्थेँ, अहिले चाहिँ मैले नसक्ने भएर हो। सानोमा चाहिँ एकदमै धेरै डान्स गर्थेँ होइन। अब इन्टर स्कुल डान्स कम्पिटिसन हुँदा पनि कहिले फर्स्ट कहिले सेकेन्ड भएर हुन्थेँ। अनि काठमाडौँ आउँदा पनि डान्स गर्थेँ। जब यो सिरियस गीतहरू गर्न थालेँ, अफर नि यस्तै यस्तै गीत आयो, डान्स त अनि कहाँ गयो गयो।
डान्स धुलो पिठो भयो क्या। ल ठिक छ, म पनि डान्स गर्छु नि त खतरा।
ए हो र?
72 वैशाख 12 गतेदेखि डान्स गर्न थालेँ क्या, भूकम्पले डान्स गर्न सिकाइदियो क्या।
ए हो।
हजुर, तपाईँ चाहिँ सानैदेखि सिक्नुभयो?
ए मैले त सानैदेखि
अलिकति डान्स देखाइदिनु नि यहाँ थोरै, बसी बसी।
होइन, म त भने त मैले होइन, जब म यो सिरियस गीत गर्न थालेँ नि अनि डान्स त कहाँ गएको यत्तिकै यत्तिकै गर्न त आइहाल्छ नि होइन यत्तिकै।
हजुर, हो त्यति गरिदिनु त।
तर अहिले चाहिँ बिर्सिसकेँ।
अनि तपाईँले खतरा स्वर छ अरे तपाईँको गीत गाउने पनि होइन?
कसले भने अब म आउँदैन नि गीत गाउनलाई।
आउँछ अरे हो, एउटा गीत चाहिँ सुन्न मन लाग्यो क्या।
कुन गीत गाउँ त, मलाई गीत गाउनै आउँदैन। एउटा पुरानो गीत छ, दोहोरी गीत, त्यही गाउँछु ल।
ओके, थोरै
फेरि जिस्काउनु पाउँदैन है, जस्तो भए पनि मलाई गीत गाउन चाहिँ आउँदैन, हल्का जस कोसिस चाहिँ गर्छु।
जिस्काउने कुरा हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोल निर्माया वचनको गाउनेको हुँदैन। ए नै हो।
आची बबाल गाउनु हुँदो रहेछ हो, यसलाई बिगारेर कसरी आउँछ केटाहरूले?
हजुर गाउनु न, सेम यहीमा ल, होइन बिगारेर गाउनुहोस् ल।
ए ल त आउँदैन मलाई होइन, बिगार्न चाहिँ आउँछ। रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ ए दाजु, तपाईँको भैँसी ब्याउने हुँदैन, यस्तो टाइपको गाउँछ क्या हामी चाहिँ।
ए हो, तर राम्रो हजुरले गाएको पनि राम्रो लाग्यो।
राम्रो लाग्यो, तर तपाईँको जति राम्रो चाहिँ छैन,
होइन मैले त अलि जे स्वर अलि मिलोस् भनेर ताने हो नि त।
तर मिला त्यो ठिक छ। अनि तपाईँको हातमा ट्याटु छ यहाँ देखिरहेको छु मैले, यो ट्याटु चाहिँ के हो?
यो चाहिँ अलवेज ह्याप्पी, मैले त्यो सुटिङको लागि सौरा गएको थियो, मलाई एकदम सोख के ट्याटुको चाहिँ त्यतिखेर।
हजुर,
अनि हतारमा ट्याटु चाहिँ हान्ने भने, तर मलाई के लेख्ने लेख्ने केही पनि दिमागमा आएन कि अब हान्ने बेलामा ढिला पनि भइसकेको थियो।
याद भएन। हजुर,
अनि त्यो दाइले ल अलवेज ह्याप्पी लेख नि त भन्नुभयो, हुन्छ नि दाइ भनेर लेखिहाल्यो। यतिकै।
अलवेज ह्याप्पी। अनि यताको हातमा पनि छ फेरि, के हो?
यो चाहिँ बटरफ्लाई,
राम्रोसँग देखाइदिनु न।
बटरफ्लाई
ल ठिक छ। अनि कपाल पनि यस्तो तरिकाले आउनु भएको छ, के हो यो कपाल पनि?
होइन। यसो आज मेरो फिल्मको मुहुर्त पनि थियो बिहानमा चाहिँ, अनि यत्तिकै गएको थिएँ, फेरि हजुरले इन्टरभ्यूको लागि पनि बोलाउनु भयो, अनि किन बिगार्ने यत्तिकै जान्छु भनेर हो।
हजुर, अनि शरीरको कुराहरू गरिरहेको छु मैले अहिले।
हजुर
कोठी छ यो, नक्कली हो कि सक्कली हो?
होइन, यो चाहिँ सकली हो खास गरी होइन, तर हामीले मेकअप गऱ्यो भने हल्का पुरिन्छ मेकअपले, अनि मैले चाहिँ ब्ल्याक त्यो हाइलाइट गर्छु, तर सकली नै हो।
सक्कली नै हो, त्यही त नक्कली जस्तो पनि देखिरहेको छ क्या, एकदम सक्कली हो।
होइन सकली नै हो।
कमेडियनहरूले त नक्कली लगाउँछ क्या, त्यही भएर नक्कली हो कि सक्कली भनेर सोध्छु क्या।
होइन नि, म पुछेर देखाइदिनु सक्छु, विश्वास लाग्दैन भने सकली हो।
होइन ठिक छ, अरू कुरा गरौँ। यो मर्ने मिति गर्नुभयो, अनि आजभन्दा भोलि मायाहरू, यिनीहरू निकै चर्चामा आयो क्या तपाईँको गीतहरू। अहिले पछिल्लो समय यस्तो चर्चामा ल्याउने खालको गीत आफूलाई कुन लाग्छ?
अब यस्तो फर्स्टमा म आजभन्दा भोलि माया, त्यसले मलाई धेरै राम्रो गर्यो होइन।
हजुर,
त्यसपछि मर्ने मिति, त्यो गीत पनि राम्रै भयो। अहिले तपाईँले अस्ति बर्खा लाग्यो असिना र झरी, त्यो पनि गीत एकदम भिडियो पनि राम्रो भएको छ, त्यही गीत नै हो।
असिना झऱ्यो होइन,
अब हेरौँ, दुई चारवटा गीतहरू आउँदैछ, राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रो आउँदैछ। अलिकति मर्ने मिति गुनगुनाइदिनु न थोरै।
मलाई त त्यो कस्तो कि एकदमै अप्ठ्यारो छ त्यो गीत है, अनि त्यही भएर गाउनै आउँदैन कि, हामीसँगै गाउन पऱ्यो।
ओके ल, तर मेरो स्वर चाहिँ गायक आए जस्तो छ होइन, गीत गाउँदा डिस्टर्ब हुन्छ।
1 2 3 गो है। मर्ने मिति हुँदैन। मलाई यस्तो अप्ठ्यारो छ कि प्लिज यो गीत।
होइन होइन, राम्रो आइरहेको छ हजुर। पात्रोमा
पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी बिताउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन, भाका त कहाँ पुग्यो पुग्यो।
आची होइन, तपाईँले भाकाहरू पनि ध्यान दिनुहुन्छ के हो? गायिका बन्ने सोच छ कि हो?
होइन नि, तर त आफूले गरेको गीत बिगार्नु त भएन नि त।
आची त्यो भएर हो। ल ठिक छ। अब अरू के भन्न लागेको थियो बिर्स्यो। मायामा हुनुहुन्छ कि हुनुहुँदैन? मायाको कुरा आइहाल्यो गीतमा।
अब मायामा त छैन,
हुनुहुँदैन साँच्ची?
साँच्ची छैन, भए पनि कहाँ भन्छु त म अनि यहाँ, तर छैन।
किन नभन्ने त्यो चाहिँ? साँच्ची नढाँटी भन्नु न भने
छैन के, छैन छैन, अब कतिचोटि भनौँ छैन।
छैन भने त फेरि बेबीले सिधै चान्स लिइहाल्ने भयो। बेबी कडा खालको मान्छे।
अनि अघि चाहिँ मलाई किन दिदी भने त अनि?
आची यो दिदी नभनेको कुरा ल्याएर नजोड्नु न यहाँनिर आएर। दिदी भनेको छैन नि त मैले, सुन्नुभयो?
मैले त्यस्तो सुनेको थिएँ।
दिदी भन्यो भने सरी ल अब चान्स छ कि छैन?
हो र,
चान्स छ कि छैन?
चान्स छैन।
सिधै किन चान्स छैन त्यो पनि जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, चान्सै छैन त कसरी छ भनौँ मैले।
हजुर, के के कुरा हुनुपर्छ सारिकाको लागि चान्स हुनको लागि?
म होइन कि म त्यस्तो मलाई होइन, मलाई मायामा पर्नु नै छैन, म त सिङ्गल कति ठिक छ हेर्नु न, सिङ्गल हिँड्यो, सिङ्गल खायो, घुम्यो, एकदम रमाइलो छ यो लाइफ, अनि त्यही भएर
के के कुरा पर्फेक्ट हुनुपर्छ? लिटल स्टार त ट्विङ्कल ट्विङ्कल हुन्छ नि, तपाईँ सिङ्गल चाहिँ किन हेर्नु?
मलाई त सिङ्गल नै ठिक लाग्छ।
सिङ्गल ठिक लाग्छ? ल, सारिकाको लागि पर्फेक्ट हुनको लागि के के कुरामा उस हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ?
मेरो लागि पर्फेक्ट हुनुको लागि त्यस्तो त खासै त्यस्तो राम्रो केही हुनु पर्दैन, त्यस मलाई माया गर्छु भनेर सधैँभरि माया गर्ने मान्छे पाएँ भने चाहिँ
अनि मैले गर्छु नि त, अनि सिधै हो।
त्यस्तो भन्ने त जो पनि हुन्छ नि, खै कसरी थाहा पाउने कि? मैले चाहिँ भने नि माया गर्ने मान्छे चाहिँ पाइयोस् भनेर खोजिरह हो, त्यो देखिँदैन, त्यही भएर बरु यत्तिकै सिङ्गल ठिक छ।
हजुर, एची माया गर्छु भनेर सिधै भन्नुभन्दा अरू के गर्न सकिन्छ त? अनि फिल्म पनि गर्दै हुनुहुन्छ, म्युजिक भिडियो पनि, बढी सेन्टिमेन्टल गर्ने खास कारण चाहिँ के हो?
यस्तो भयो, खास त म डान्सहरू गर्छु भनेरै डान्स सिकेको थिएँ होइन शङ्कर सरसँग, तर पछि चाहिँ मैले सेन्टिमेन्टल गीत गरेपछि मलाई अफर नै त्यस्तै आयो कि एकपछि अर्को एकपछि अर्को सेन्टी सेन्टी हुँदै गयो, अनि मलाई पनि त्यस्तै मन पर्न थाल्यो, अनि त त्यही भएर नै हो
हजुर, त्यही भएर नै सेन्टीको सेन्टी भइगयो, सेन्टी फ्ल्याटै भन्ने खालको गीतहरू त आएको छैन।
सेन्टी भयो। होइन होइन,
दर्शक पनि हेर्दाखेरिमा पुरा आँखाबाट आँसु झरिन्छ क्या।
तर हो मर्ने बित्तिकै गीत हेर्दा चाहिँ प्रायः सबै रुनु भएको थियो कि, कमेन्टहरू पनि यति कमेन्टहरू आइरहेको थियो, तिम्रो गीत हेरेर यस्तो आँसु आयो, यस्तो भयो, त्यो गीत हेरेर चाहिँ रुनु भएको थियो।
तपाईँहरू चाहिँ त्यो गीत हेर्दा आफूलाई कस्तो लाग्छ? त्यो रुने गीतहरू आफूले गरिसकेपछि होइन हेर्दाखेरि?
अरू गीतहरू चाहिँ ठिकै लाग्थ्यो होइन, मैले आफूले गरेको एक्टिङ भएर चाहिँ त्यति साह्रो मलाई लाग्दैन थियो, तर जब मर्ने मिति गीत हेर्दा चाहिँ मैले पनि यस्तो गरेको थिएँ र भनेर जिउ सिरिङ्ग भएको त्यो आँसु आएको चाहिँ थियो मलाई।
हजुर, त्यो गीत गर्दा
हेर्दाखेरि चाहिँ, रिलिज भएर हेर्दाखेरि चाहिँ, गर्दाखेरि त हामी हाँसो रमाइलोमै काम गऱ्यो हामीले, हेर्दाखेरि चाहिँ आएको थियो।
हजुर हेर्दा आँसु आएको थियो? ल ठिक छ, भनेपछि रुनुहुन्छ। रियलमा लास्ट टाइम रोएको कहिले छ?
रियलमा रोएको थिएँ अस्ति, मेरो त्यो माथि सिसाले हात काटेको थियो कि, खसेर एकदम दुखेको थियो, त्यतिखेर चाहिँ रोइरहेको थिएँ म।
हजुर, अनि मलाई भनेको भएदेखि मैले औषधि उपचार गरिदिन्थेँ क्या ठ्याक्कैसँगले होइन,
अनि बेबीले त्यतिखेर इन्टरभ्यूमा बोलाउनु भएन मलाई होइन, अहिले बोलाउनु भयो, अहिले एकदम ढिला भइसक्यो, निको पनि भइसक्यो नि त अहिले त।
निको भइसक्यो होइन।
त्यतिखेर बोलाएको भए चाहिँ मैले भन्थेँ हजुरलाई।
ल ठिक छ। अनि अब आगामी योजनाहरू के कस्तो छ अब?
अब योजनाहरू त्यति साह्रो त छैन होइन, जस यही लाइनमा चाहिँ काम गरेर अब म्युजिक भिडियोमै काम गरेर बिताउने सोच चाहिँ छ।
त्यही छ। अनि सेन्टिमेन्टल गीत बढी गर्नुहुन्छ, जीवनमा चाहिँ कतिको हाँस्नुहुन्छ?
ए मेरो त कुरै नगर्नु, म हाँसेँ हाँसेँ, म एकछिन नै सेन्टी भएर बस्न सक्दिनँ, म बोल्या बोले गर्नुपर्छ मलाई होइन।
हजुर,
म मेरो रियल लाइफमा चाहिँ म सेन्टी हुनु पऱ्यो भने म एक्लै बसेर चाहिँ त्यसरी हुन्छ, तर प्रायः चाहिँ म हाँसिरहेको हुन्छु।
प्रायः हाँसिराख्नुहुन्छ। त्यही त हँसमुख हुनुपर्छ क्या मान्छे, साली रोएको जस्तो भने त लास्टै लाग्नुहुन्छ क्या, अलिअलिमा होइन लास्टै लाग्नुहुन्छ क्या।
हो नि, रियल र रिलमा धेरै डिफ्रेन्ट छु म त्यहाँ।
धेरै डिफ्रेन्ट हुनुहुन्छ। के के डिफ्रेन्स छ? एउटा दुइटा पोइन्ट।
त्यही नै हो, रिलमा धेरै रोइरहेको छु, रियलमा एकदम धेरै हाँसिरहेको छु, अनि रिलमा धेरै बोल्दिनँ म होइन।
अनि अरू
रियल लाइफमा चाहिँ हाम्रो साथीहरूसँग यति धेरै बोल्छु कि म बोल्या बोले हो।
तपाईँको ग्रुपमा सबभन्दा धेरै बोल्ने को छ? रिस उठ्दो बोल्ने क्या, एकदमै कस्तो कस्तो पाचक टाइपको बोल्ने हुन्छ क्या कोही चाहिँ?
मेरो साथी छ न चाहिँ होइन, केटी केटी भयो भने कहिले आफूलाई बोर लागिरहेको हुन्छ, थकै लागिरहेको हुन्छ, अब उसलाई जाम भनेको ठाउँमा जानै पर्छ क्या, जानै पर्छ होइन।
हजुर, प्रायः जिद्दी गरेको गरे गर्ने।
अनि एकदम जिद्दी के, एकदम जिद्दी।
हजुर
अब हामीले पनि जाम भनेपछि त हामीले पनि जिद जबरजस्ती लगेर जान्छौँ, कहिलेकाहीँ त सुटिङदेखि आइरहेको हुन्छ, एकदम थकाइ लाग्छ होइन।
हजुर,
कोही जाम भनेपछि जानै पर्ने क्या उसलाई चाहिँ, एकदम रिस उठ्दो चाहिँ उसको मेरो झगडा भइरहेको छ।
त्यस्तो हुन्छ। अब हामी अन्तिममा छौँ होइन, तपाईँलाई माया गर्ने अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अहिले जस मेरो अहिलेसम्म तपाईँहरूले सम्पूर्ण गीत मन पराइदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ होइन, अझै यत्तिकै माया गर्नुहुन्छ भन्ने मलाई आश छ। जस तपाईँहरूले हेर्ने लायककै गीत, तपाईँहरूलाई मनपर्ने खालकै गीत गर्नेछु मैले, कहिले पनि त्यस्तो नराम्रो काम, नराम्रो गीतहरू चाहिँ गर्ने छैन। अझै मन पराइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके ब्रो एन्ड सिसहरू, दाजु अब मेरो खिच्नु ल, हिरोइनकै मात्रै देखेपछि हिरोइन मात्रै खिच्नुहुन्छ क्या दाजु, फेरि लास्टै खत्तम हो होइन। ल ठिक छ, thank you so much bro and सिसहरू हेरिदिनु भयो। सारिका केसी निकै नै माया गर्नुभएको छ तपाईँले, उहाँलाई निकै माया गरिदिनु होला। मायाको खाँचो छ तर स्पेसल्ली लभ गर्ने चान्स चाहिँ छैन रे होइन, सोधेको हो होइन, ठिकै छ, माया गरिदिनु होला। Thank you so much. उहाँको भिडियोहरू हेरिदिनु होला, निकै नै माया गरिदिनु होला। Thank you so much भन्दै bye.
Bye bye.
A complete bundle of art, information and entertainment. NKTV.